आज चाहिँ गाउँबाट आमा आउनुभएको थियो, त्यही भएर लोकल कुखुराको मासु र कोदोको ढेँडो खाने योजना बनायौँ हामीले। त्यही अनुसार बुढी चाहिँ लोकल कुखुराको मासु बनाउनुतिर लाग्नुभयो। पहिला मसलाहरू रेडी गर्नुभयो उहाँले। मासु पहिल्यै नै ओइराइसकेको थियो हामीले। हल्का ब्राउन हुन्जेलसम्म यसलाई भुट्नुपर्ने हुन्छ। यता मसलाको लागि जिरा पनि रेडी पार्यौँ हामीले। मसला पिनेर रेडी पार्यौँ। हल्का नुन हालेर फेरि यसलाई मजाले चलाउनुतिर लाग्नु पर्यो। फेरि छोपेर राखिदिने यसलाई। यता ग्रेभीको लागि हामीले प्याजहरू पनि मसिनो पारेर काट्यौँ। प्याजसँगै गोलभेडा पनि मजाले काट्यौँ ग्रेभीको लागि। फेरि प्याज बेसार हालेर यसलाई चलायौँ अनि गोलभेडा पनि हालिदियौँ। हल्का चलाएपछि रातो रातो आयो, एकदमै बास्ना आइरहेको थियो, एकदमै मिठो बास्ना आइरहेको थियो। धनियाँ पनि हाल्यौँ हामीले। धनियाँ हालेर मजाले चलाएँ, एकदमै बास्ना आइरहेको थियो लोकल कुखुराको मासु चाहिँ। झोल पनि हालिदिउँ मजाले, चाहिने जति झोल होइन। झोल हालेर हामीले चाहिँ त्यता अर्को डेक्चीमा खनायो मासुलाई। अनि त्यही कराईमा चाहिँ ढेँडो पकाउने योजना बनायो हामीले। पानी हालिदिउँ, पानी हालेर हल्का पिठो हालेर छरिदिउँ। यता तरकारी मजाले उम्लिरहेको थियो। धेरै उमाल्नु पर्ने हुन्छ यसरी सुप खानको लागि चाहिँ यसलाई होइन, झोल खानको लागि चाहिँ। हल्का झोल झिकेर हामीले चाहिँ टेस्टको लागि झिक्यौँ। नुन पिरो कस्तो छ भनेर चाख्नको लागि झिक्यौँ। पहिला आमालाई दियौँ हामीले चाख्नको लागि। नुन लागेको रहेछ। यता ढेँडोको पानी उम्लिँदै थियो मजाले। पानी मजाले उम्लेपछि चाहिँ हामीले पिठो हालेर चलाउनुतिर लाग्यौँ। यो कोदोको ढेँडो बनाउनु चाहिँ एकदमै गाह्रो हुन्छ, त्यहीमाथि यो हल्का धेरै पनि थियो। अनि पिठो हाल्दै मजाले चलायौँ, एकदमै सानो फ्लेम बनाएर चलायौँ, मजाले चलायौँ। मैले पनि हेल्प गरेँ मेरो बुढीलाई होइन। त्यसपछि फाइनली ढेँडो पनि रेडी भयो। ढेँडो हल्का चाख्यौँ पहिला, एकदम यसको जुन माम्री निस्केको हुन्छ एकदमै मिठो हुन्छ यो चाहिँ। पकाएन मेरो बुढीले कति मिठो रहेछ त नि। भात खानुभयो भने खाना आमा।
त्यसलाई भात खुवाइदेऊ, भात दिनु पर्ला। कस्तो मिठो बनायो भन्छ अब।
आमाको नि बेस्ट हो फेरि ढेँडो है।
आमा र मलाई त चाँदीको थाल पऱ्यो नि, मेरो सबै सुनको थाल पर्छ।
चारजनालाई पाँचजनालाई सुनको थाल पनि। ढेँडो खायो है।
खतरा मिठो रहेछ है।